सँगले अब दराज तपाईँहरूले कमेन्ट गर्नुहुन्थ्यो, दराज चाहिँ भएन हो, दराज चाहिँ मिलाउन भनेर। मलाई पनि खासै आँट त आएको थिएन दराज चेन्ज गर्ने, तर भाइले पनि दाइ म पनि छु नि सपोर्ट गर्ने, तपाईँलाई किन टेन्सन लिनुहुन्छ, लाउनु दराज म बनाइदिन्छु भन्न थालेपछि अनि तर अनि अब मेरो त मेरो भन्दा पनि भाइकै आँटले बनाएको, त्यो टेबल पनि भाइकै आँटले बनाएको।
बनाइदिन्छौँ भने।
मैले त त्यस्तो साह्रो केही गर्छु यो पुरानो घरमा भन्ने त सोचेको थिइनँ।
बिस्तारै गर्नु है। यो के हो थाहा छ?
के हो यो?
यो मेरो फर्स्ट भ्यालेन्टाइन डेको गिफ्ट हो।
ए दाइले दिनुभएको?
मैले दिएको होइन, तैँले चाहिँ मलाई दिएको।
ए
होइन, तपाईँले मलाई दिएको हो यो।
हेत्तेरिका, यसले अहिले होइन
अनि कहाँ माथि राख्नु भएको, तल राख्नु नि त त्यसलाई।
यो यहाँनिर राम्रो दिएछ।
होइन, त्यहाँ त्यहाँ त्यहाँ
Hello friends, welcome back to our YouTube channel होइन। सबैजनालाई स्वागत छ आज नयाँ भ्लगमा। सो साथीहरू, आज चाहिँ म घरैबाट भ्लग स्टार्ट गर्दैछु होइन। अनि अब सबैजनाले रुम देखिहाल्नु भयो होला, हाम्रो रुम चाहिँ के कस्तो भएको छ भनेर। अनि धेरैजनाले सोध्दै हुनुहुन्थ्यो अब दराज चेन्ज गर्नुहुन्छ कि गर्नुहुन्न भनेर। दराजलाई पनि चेन्ज गर्ने भनेर हामीले सोचिरहेको थियौँ नि त, त्यही भएर अनि त्यही जो भाइले टेबल बनाइदिनु भयो उहाँ भाइलाई नै चाहिँ अब टेबल बनाउन दराज बनाउन दिउँ भनेर चाहिँ अब यहाँ अहिले दराजको सामान झार्दै हुनुहुन्छ होइन। अनि उहाँ पर हेर्न सक्नुहुन्छ बाटोमा। अनि यहाँ चाहिँ दराजको सामान अब ल्याउनु भयो आज। अनि आजबाट चाहिँ अब दराजको काम स्टार्ट गर्ने भन्दै हुनुहुन्छ नि त, त्यही भएर चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ है। के के लिएर आउनुभयो भाइ?
प्लाई फर्मिका
प्लाई, फर्माइका सबै थोक लिएर आउनुभयो?
आधीसम्म मात्रै हुन्छ, अरू अब आउँछ।
ए अरू? ए यहाँ माथि हेर्नु न, प्लाई चाहिँ यहाँ सिटीमाथि हालेर अनि यहाँनिर फर्माइकाहरू लिएर आउनुभएछ।
होइन यहाँ होइन, पर्दैन, यहीँ राख्नु त
यो यहीँबाट बोकेर लाने हो। ल साथीहरू, अनि धेरैजनाले अब दराज चेन्ज गर्नु भन्दै हुन्थ्यो नि त, त्यही भएर चाहिँ अब यहाँ भाइले नै दराज बनाउँछु भन्नुभएको कारणले गर्दाखेरि चाहिँ अनि अब दराज बनाउनकै लागि यो सामानहरू लिएर आउनुभएको। अनि यहाँ सिटीमा चाहिँ हेर्नु न त साथीहरू, यहाँ पैसा दाइ पैसा किन यसरी झुन्डाउनु भएको?
सो
सो उहाँ पर पनि रहेछ, उहाँ पनि 1 रुपियाँको नोट हेर्नु त, कति पुरानो नोट हो त्यो 1 रुपियाँको। त्यो 1 रुपियाँ रहेछ, 5 रुपियाँ रहेछ। ल सिटीमा यसरी पैसा पनि झुन्डाउनु हुँदो रहेछ है दाइले। ल हेर्नु ल यहाँनिर है कस्तो दामी भयो।
मैले ब्लग हेरिरहेको थिएँ तिम्रो।
ए हो, भ्लग हेरिरहनुहुन्छ? ए लास्टमा सब्सक्राइबर दाइ नै पर्नुभयो त नि,
हाम्रो प्रायः सबैजना नै पढ्नुहुन्छ नि होइन दाइ?
प्रायः सबैले हेरिराख्नु भएको हुन्छ नि त। तर के साह्रो घाम चर्केको यस्तो जाडोमा पनि।
हेरिरहनु भाइ यो जाडा के लगाएको तिमीले यस्तो तातो?
त्यो जाडोमा कस्तो बाइकमा हिँड्दा चिसो हुन्छ कि, तर यत्तिकै चाहिँ के साह्रो
अनि बाइकमा हिँड्दाखेरि चाहिएन त,
यहाँ
गर्मी कि।
बिहान 6 बजी हिँड्नुपर्छ।
भाइले कमेन्ट पढ्नु भयो अरे क्या, दाइ दराज त भएन त भनेर। अनि ए दाइ म गरिदिन्छु म बनाइदिन्छु भनेर भाइले बनाउनु थालेको दराज। नभए भाइ टेबल बनाएर हिँड्ने मान्छे होइन है, कि कसो भन त?
अँ यहाँनिर हेर्नु न, प्लाई कति मोटो मोटो ल्याउनु भएको रहेछ, प्लाई पनि मोटो मोटो।
कमेन्ट देखाउ नि होइन कि देखेन हो?
अब हाम्रो माथिको टेबलहरू फिनिसिङहरू मैले हिजो देखाएँ होइन, तर अब कस्तो छ भनेदेखि त्यहाँनिर अब हिजो ल्याएको सामानहरू चाहिँ हामीले कसरी अब डेकोरेसन गरेर कसरी मिलाएको छौँ के छौँ त्यो पनि म तपाईँहरूलाई देखाइदिन्छु। अब हेर्दै गर्नु। अब यहाँ सामान ल्याइसकेपछि म तपाईँहरूलाई त्यो पनि देखाइदिन्छु। ल हेर्नु, यहाँ सामान झार्दै हुन्थ्यो, त्यही भएर म यता बसेँ कि अप्ठ्यारो नहोस् ऊ झार्नलाई भनेर नि। ल अब चाहिँ यहाँ प्लाईहरू सामानहरू ल्याउँदै हुनुहुन्छ भट्टाभट्टी। के भयो क्यान्सर, गर्मी भएन?
गर्मी कस्तो छ हौ आम्मामामामा।
त्यही त मैले बिहानै त्यो खाट हटाइवरी त्यहाँनिर हिजोको फोहोर अल्छी फोहोरहरू सबै सरसफाइ गरिदिएको। आमामा लुगा चाहिँ आज फेरि दह्रो लाउनु भएको रहेछ भाइले चाहिँ गर्मीमा।
बिहान हिँडेको नि त म त।
ए हो, ए
जस भाइहरूले चाहिँ एकदम राम्रो बनाउने क्या, मलाई चाहिँ मन पऱ्यो क्या भाइहरूको काम नि, एकदम लागु परेर हेर्दा भाइ पत्याउँदो चाहिँ छैन होइन, तर काम चाहिँ बबालै गर्ने।
तर काम चाहिँ राम्रो क्या, टेबल कस्तो राम्रो फिनिसिङ देखिरहेछ।
दाइ यो टाइममा चाहिँ तपाईँको सामान झर्छ है भन चाहिँ
त्यो हिजो ल्याएको सामानहरू हामीले कसरी डेकोरेसन गरेको छौँ अहिले देखाइदिन्छु ल।
कस्तो दामी बनाएको छौँ, अहिले देखाउँछौँ हामी, अहिले रुम देखाउँछौँ।
अँ अहिले देखाइदिन्छु,
भाइले त देखेको छैन हिजोको।
तर दाइले चाहिँ देख्नुभयो, फोटो पठाउनु भएको थियो,
देखेको छैन। ए हो,
ए हो,
भन्दै हुनुहुन्थ्यो दामी बनाइदिएछ भाइ।
भिडियो हालेको थियौँ,
ए तिमीले पुटिङ त हालेको हाले,
ए म ल्याइदिन्छु
अब के हाल्यो छ अब?
पेपर लागिसक्यो।
कहाँ म भन्छु यता यता हो होइन,
अब सक्यो। अब तिमीलाई म अरू काम दिन्छु,
होइन ठिक छ, अब हिजो गर
वालपेपरले कभर गरौँ होला नि त, भइहाल्छ त।
गरौँ गरौँ
हिजो भ्याउनु भएन नि त बिचरा भाइले।
त्यो त्यसो त्यो दुला दुलामा चाहिँ मैले मात्रै कम हाल्थेँ क्या।
ए भइहाल्छ त, त्यो डुलो टार्नु त हो।
अँ
यता यो पनि
ल अब सामान झारिसक्नुहुन्छ, हेर्दैछौँ,
यो लास्टमा राख्नु ल हामी सँगले अब दराज तपाईँहरूले कमेन्ट गर्नुहुन्थ्यो, दराज चाहिँ भएन हो, दराज चाहिँ मिलाउन भनेर। मलाई पनि खासै आँट त आएको थिएन दराज चेन्ज गर्ने, तर भाइले पनि दाइ म पनि छु नि सपोर्ट गर्ने, तपाईँलाई किन टेन्सन लिनुहुन्छ, लाउनु दराज म बनाइदिन्छु भन्न थालेपछि अनि तर अनि अब मेरो त मेरो भन्दा पनि भाइकै आँटले बनाएको, त्यो टेबल पनि भाइकै आर्टले बनाएको।
बनाइदिन्छौँ भने।
मैले त त्यस्तो साह्रो केही गर्छु यो पुरानो घरमा भन्ने त सोचेको थिइनँ, तर पनि भाइले नै अब भाइ चाहिँ अब मेरो आफ्नै साथी जत्तिकै छ क्या भाइ, अब पहिलेदेखि बचपनदेखि नै अब सँगै हिँडेको।
है बिस्तारै गर्नु है,
अब भाइले यो आफ्नो आफ्नो भाइहरू साथीहरू त यसरी फर्निचरको मिस्त्री बन्दा त फाइदा हुने रहेछ त केटा,
भएन।
सजिलो हुने रहेछ।
सजिलो हुने रहेछ त।
यसो गर गर भाइ, यसो गर गर भन्नलाई।
अनि अब मेरो घर बनेपछि घरको कोठा पनि यही भाइले त हो नि गर्ने, अब अरू को छ र मेरो अब नजिकमा?
मिस्त्री दाइ चाहिँ कहिले आउँछ भाइ? अब भोलिदेखि?
मिस्त्री दाइ भोलि आउनुहुन्छ।
ए
होइन ठिक छ, आरामले गर्दा भइहाल्यो त।
300 रुपियाँ दिनु।
सो साथीहरू, हाम्रो त अब दराजको लागि सामानहरू सबै ल्याइसक्नु भयो होइन। अब आज सामान ल्याउनु भयो, अब भोलिदेखि मिस्त्री दाइ पनि आउनुहुन्छ अरे। अस्ति दराज बनाउने मिस्त्री, टेबल बनाउने मिस्त्री दाइ, अनि सबै एकैचोटि काम गर्नुहुन्छ अरे। आज भ्याउनु भएन अरे नि त, त्यही भएर। अनि यहाँ भाइले चाहिँ अब हाम्रो टेबल राखेपछि चाहिँ कस्तो भयो त यसो रुमको लुक्स भनेर यहाँ हेर्दै हुनुहुन्छ।
भाइ अनि मैले अहिले कति उयो पनि त
कस्तो लाग्यो भाइ?
दामी लाग्यो, मलाई नै विश्वास भएको छैन मैले नै बनाएको भनेर।
राम्रो लाग्यो है? सुरुमा त हामीले सोचिरहेको थियौँ कि अब भाइले फिनिसिङ कस्तो निकाल्नुहुन्छ कस्तो निकाल्नुहुन्छ भनेर सोचिरहेको थियौँ नि त, तर भाइले फिनिसिङ एकदम राम्रो निकाल्नु भयो, एकदम बवाल दामी भएको छ कि
नत्र सानवी इन्टेरियर डेकोरेसनको नाम बदनाम भइहाल्छ नि।
है। त्यही त नि।
अब यहाँ दराज आउँछ, सोपिस आउँछ,
अँ अब साइडमा अनि त्यही भएरै अँ
अनि यहाँ कुर्सी आउँछ, अब अनि सोफा आउनु बाँकी छ।
यो भाइ तिमीलाई चाहिँ के रहर लागेर मलाई यो सबै गरिराखेको छौ भनेर?
होइन, यहाँ मैले सेटअप राम्रो देखिनँ, सिस्टम महँगो देखेँ, अनि यहाँ चाहिँ अब टेबल अर्कै देखेँ, यत्रो
अँ यो सबै आइडिया भाइको है।
आइडिया पनि भाइको हो, अनि सबै कुरा भाइकै आर्ट हो।
3-4 लाखको
भाइले धन्न फोटो लाउन आउँदा देख्नु भयो र आइडिया लगाउनु भएको होइन।
मतलब मैले केही पनि आर्ट गरेको पनि होइन।
नत्र यहाँ स्पेस थिएन नि त होइन।
स्पेस थिएन,
थिएन।
अब यो
अनि यहाँ फेरि दुईटा टेबल थियो।
अब यहाँ अलिक पछि मोनिटर लाउँदा पनि भयो के अरे।
मोनिटरको लागि पनि बनाइदिएको होइन त्यहाँ एउटा। अनि अर्को कुरा के छ भने भाइले यो दराज पनि म बनाउनेवाला त थिँदै थिइनँ, मसँग पैसा पनि थिएन साँच्चै भन्ने भने होइन, म कङ्गाल भइसकेको थिएँ।
हेर्नु यहाँ कस्तो बिजोग छ।
यस्तो भयो नि त, अब लाखौँको लगानी भएको छ यहाँभित्र, अनि यो थोत्रै राखेर सुहाएन नि त।
तर अनि त्यहाँबाट अनि यो दराजमा पनि आँट उसैले दिएको, ल दाइ बनाउनु चुपा लागेर आखिर दाजुभाइ त मिलौला नि बिस्तारै भनेपछि अनि मैले ठिकै छ ल गर त भनेर मैले छोडिदिएँ होइन।
बनाउने राम्रो बनाइदिन्छु भन्नुभएको छ नि त। अब अलिक ठुलो पनि बनो, यहाँसम्मको उता परदेखि यता ओरसम्मको बनो होइन
तर यहाँको चाहिँ कन्सेप्ट चाहिँ फेरि दाइको सोपिसको
है।
होइन तिमीले त्यो गरेपछि एउटा सानो कन्सेप्ट चाहिँ मैले निकालेको, त्यो के हात्तीको मुखमा जिरा भने जस्तै भयो नि त्यो त, केही नै होइन।
राम्रो हो नि त होइन। सोपिस राखेपछि सुहायो नि त, यता पर
अझै दराजलाई पनि खुला होइन, त्यो चाहिँ हेर्नको लागि पछि उयो गर्नु। अनि अब अलिकति वायरिङको पनि काम भयो।
एलइडी लाइट अनि प्लस के अरे सिसा राखेर।
ल दामी।
तर भाइले चाहिँ डेकोरेसनमा कन्सेप्ट चाहिँ राम्रो दिने क्या, यसो गर्दा हुन्छ, यतिको सुहाउँछ, यतिको दराज, यो डिजाइन होइन। अहिले टेबल भाइकै डिजाइन है, सबै यो भाइकै आइडिया हो। यहाँ यसरी बनाउनु, यसरी बनाउनु, यस्तो बनाइदिन्छु, यस्तो बनाइदिन्छु भनेर सेतै
फेरि अरू कलर लगाएको भए खासै सुहाउँदैन थियो होला, वाइटले चाहिँ अलिक मजाले खुलायो।
है
भाइले राम्रो खुलायो। अनि हिजो यो प्लान्टहरू ल्याएर राखेको लगाएको, अनि यो भित्तामा वालपेपर पनि लगाएको।
ल हेर्नुहोस् ल कस्तो के अरे
ए
यहीँ बसेर हेरेको हेरे होइन, रुबी यहीँ सुत्छु भनेर भुइँमा सुतेर
रुबी यहीँ सुत्छु भनेर होइन। यस्तो हो हामीलाई अब यतिको त अब कस्तो भने फेरि अर्को कुरा यसमा एउटा राम्रो के भयो भने न, उताबाट दिउँसो उज्यालो आउने भयो क्या, उज्यालो आउँछ क्या उताको घाम कस्तो दामी आउँछ त्यो खोलिदियो पर्दा भने।
घाम आउँछ नि त उता। अनि जति घाम आयो उहाँ चाहिँ त्यति हम्किनुहुन्छ है फेरि।
उहाँ चाहिँ यत्तिकै हो, उहाँ चाहिँ यत्तिकै हो,
लाफिङ बुद्ध
हम्केको हम्के गर्नुहुन्छ।
उहाँ चाहिँ यत्तिकै हो। ल हेर्नु साथीहरू, अहिले हाम्रो चाहिँ फाइनल रुम यस्तो भइसकेको छ अहिलेको लागि होइन।
ऊ घाम आएन भने हम्किनुहुन्न फेरि। साथीहरू म तपाईँलाई एउटा चिज देखाइदिन्छु ल, जुन यहाँनिर छ नि यो के हो थाहा छ?
के के हो यो?
यो मेरो फर्स्ट भ्यालेन्टाइन डेको गिफ्ट हो।
ए दाइले दिनुभएको?
मैले दिएको होइन, तैँले चाहिँ मलाई दिएको।
ए
होइन तपाईँले मलाई दिएको हो यो।
हेत्तेरिका, यसले अलिअलि होइन
कहाँ माथि राख्नु भएको, तल राख्नु नि त त्यसलाई।
यो यहाँनिर राम्रो दिएछ।
होइन, त्यहाँ त्यहाँ राम्रो देखिएको छ नि त। यो चाहिँ दामी छ।
यो राम्रो दिएछ।
यो चाहिँ कति वर्ष भयो?
यो भयो झन्डै लगभग स्कुल पढ्दैखेरिको, बिहा गरेकै 12 वर्ष भयो भाइ।
आम्मा
म 8 क्लासमा पढ्दाखेरिको है यो गिफ्ट। म ठ्याक्कै ढुकुर पार्ने
आमामामा 10 इयर्स त बुढो भइरहेछ भाइ है, सम्झिने त
टिनेजमा हुँदा भनौँ न।
भनेपछि भएछ हौ कति, लगभग 8 9 10 भनेपछि 16 वर्ष, 15-16 वर्ष भएछ यो गिफ्ट मैले पाएको।
है। भाइले राम्रो दिनुभएको है।
हेर्नु साथीहरू, अब हाम्रो रुम चाहिँ यही हो होइन। अब यो बेड रुम भइहाल्यो, बेड भइहाल्यो, अब यताको यो डेकोरेसन भइहाल्यो।
त्यही हो। अब त्यो चाहिँ कान्छीले भ्यालेन्टाइन डे कि भ्यालेन्टाइन डेमा दिएको, मैले दिएको अरे होइन।
तपाईँले नै दिनुभएको हो राजा
ल अब राम्रो छ यहाँ सिनेमेटिक चाहिँ पछि
होइन कि? यहाँ भाइले सोध्नुभयो कि अनि कति वर्ष अगाडिको भनेर भाइलाई कहानी सुनाइदियो कि हाम्रो 8 कक्षामा ल पढ्दाखेरिको फर्स्ट भ्यालेन्टाइन गिफ्ट। भाइ अर्काको थियो भने त कहाँ ल्याउँथ्यो त यहाँ? दाइ गिफ्ट मैले ल्याएको त, अर्काको भ्यालेन्टाइन गिफ्ट ल्याएको थियो भने त मलाई मार्नु हुन थियो यहाँ, हो किन भन्नु त?
हो नि त, सही हो। ल साथीहरू हेर्नुहोस् है यहाँनिर दामी छ।
अर्काको भए त ल्याउँदै ल्याउँदिन्थ्यो नि, माइतमा थियो अनि मैले माइत गएकोलाई
ल यो
यो वालपेपरले पनि दामी
लिएर आएको,
सबै दामी वालपेपरले पनि राम्रो खुलायो नि त मेरो भाइ।
म्याच गरेछ।
मैले चुज गरेको नि मलाई पर्छ।
हिजो वालपेपर यही लगाएको हो, यो पनि राम्रो भयो।
अब हेर्नु साथीहरू, अब यहाँनिर एउटा कुर्सी टक्कसँगले त्यो अर्कोवाला ल्याएर टक्क राखेपछि चाहिँ अनि यता यसरी घुम्छु, अनि यता यसरी घुम्छु, कुर्सी सारिरहनु पऱ्यो नि यसो गर्दै।
परेन।
यो कुर्सीले त कार्पेट पनि बिगार्छ।
काम अब केही काम छ भने भित्र छिरेर पनि काम गर्नु पायो मजाले।
यहाँभित्र पनि बस्न पायो।
आयो। अब भाइ के के बनाइ, अर्को के के बनाउने?
यहाँ ठाउँ छ।
अब दराज छ, सोपिस छ होइन। अनि अब
दराज यहाँनिर दराज बस्छ यहाँसम्म होइन, यहाँसम्म बस्छ।
होइन, यो सँगसँगै लगभग सोपिसै आउँछ यो।
अनि यहाँनिर सोपिस ट्याक्क सिसा भएको, अगाडि टक्क सिसा भएको बस्छ।
अनि यहाँ सोफा आउँछ।
यहाँ सोफा बिस्तारै आउँछ।
त्यो सोफा त भाइको तर्फबाट होइन?
बिचरा भाइलाई किन मर्का पार्नु त,
होइन भाइले गरिरहेको छु सबै, अब भाइले गरिदिन्छु भन्छ, म
सोफा आउँछ।
सोफा आउँछ।
लान्न राख्दिनँ भनेको, अनि भाइले नै।
होइन भाइले चाहिँ बरु टी टेबल चाहिँ बनाउँछु भन्नुहुन्छ।
होइन, सोफा पनि हुन्छ के सोफा आएन भने टी टेबल सुहाएन, सोफा भएपछि मात्रै टी टेबल राख्न पायो।
सोफा भएपछि
अनि सोफा ठिक्कको 2 सिटर किन्दाखेरि होइन हुन्छ।
टु सिटर हो,
अनि यहाँदेखि निस्किन पनि पायो त्यो टी टेबलमा चाहिँ।
ठ्याक्कै टु सिटर हो। अनि यतिसम्मको अर्को त हुन्छ अरे, यतिको यतिको चाहिँ।
पछाडि ढल्किने हाइट त लगभग तपाईँको धेरै हुँदैन त्यसको,
धेरै हुँदैन अरे,
एक हुन्छ होला धेरै भनेको।
ए हो।
हाइट धेरै हुँदैन।
अनि यहाँ टी टेबल भएपछि टी टेबल मुनि चाहिँ यो लगाइदिन्छन् चक्का टाइपको, त्यो भनौँ न बाइचान्स कसैले यताउता राख्नु पऱ्यो भने पनि पायो।
सार्ने।
ल साथीहरू यो भाइलाई सम्पर्क गर्नु होला होइन।
Sanvi interior decoration, Sanvi
के अरे
भाइले राम्रो गर्नुहुन्छ।
interior decoration.
तिम्रै नाम भन न, के त्यो यो डेकोरेसनको?
अनि अब आफ्नो डेकोरेसन सेन्टरको नाम भन्नु पऱ्यो नि त।
ए हो, कहाँ छ त्यो चाहिँ?
दमक छ, बिजल आर्टमै हो। बिजल आर्ट र त्यो डेकोरेसन सेन्टर एकै
ए ए ल
एकै ठाउँमा।
ठाउँमा थाना रोड।
ल ल ल ल, यो भाइलाई चाहियो भने चाहिँ हामीलाई कमेन्ट गर्नु होला, म नम्बर उपलब्ध गराइदिइहाल्छु यो भाइको होइन।
अब हामी जाउँ ड्राइभिङ होइन।
अब हामी पनि ड्राइभिङ जान आँटेको साथीहरू होइन। यहाँ हेर्नुहोस् हाम्रो कस्तो दामी छ कम्प्युटर। ओहो बबाल बबाल।
अब भाइ पनि जानुहुन्छ, भोलि गर्ने होला होइन।
भाइलाई आज छुट्टी, भाइलाई आज मैले नचेपेको के, भाइले आफै आफ्नै तरिकाले गर्छु दाइ भनेपछि मैले के भन्नु त।
हजुर।
अनि त्यही
होइन, यो त छिटै काम गर्नु सक्नुपर्ने थियो, छिटो गरेर नत्र फोहोर हुन्थ्यो, त्यही भएर चाहिँ छिटो सक्दैन।
यो त मलाई चाहिहालेको थियो नि त, किनभने यति भइरहेछ हेर त यहाँ कस्तो दामी भइरहेछ होइन।
गलैँचाले पनि फुलायो जस्तो लाग्छ मलाई चाहिँ होइन।
अब यो यहीँनिर बसेर मात्रै के खिचिरहेको, अब निस्क्यौँ अब हामी होइन।
गलैँचाले पनि फुलाएको होइन र
यहाँनिर हेर्न सक्नुहुन्छ कि टक्कसँगले
हाम्रो फोटो।
हाम्रो फोटो, यो फोटो नि कसले गरेको भाइ?
भाइले
सबै तिमीले होइन?
त्यत्रो चोर जस्तो माथि चढी चढी झन्
अनि अब अझै फ्रेमहरू आउनै बाँकी छ यहाँको, यहाँ पनि आउनु बाँकी छ।
आउनै बाँकी छ उता माथिको।
मेटालिक फोटो आउँछ यहाँ, दाइ नत्र दिदीको जसकै भए पनि अब कसलाई अब हुन्छ त्यति बेला राख्ने हो।
हेरौँ न त्यो हेरौँ। ल ल भयो होइन भाइ, दामी भयो।
ल दाइ। हजुर। अब बिहान
अरू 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 के के कमी कमजोरी छ भाइले आफै गरिदिन्छ भनेको छ, अब गरिदेऊ होइन।
हजुर
ल कस्तो लाग्यो साथीहरू कमेन्ट बक्समा कमेन्ट गर्नु होइन। उसलाई त अब फोहोर हुनै भएन नि घर त।
यहाँनिर कस्तो छिटो जाइहाल्ने जालो लाग्यो।
यो चाहिँ कहाँबाट आउँछ हौ यो माकुरा चाहिँ?
खोइ कहाँबाट आउँछ, कति छिटो जालो लाग्यो
अझै यो आरजिबी लाइट लाउनै बाँकी छ, वायरिङ हुन्छ अब, वायरिङ भित्रभित्रै हुन्छ, अनि वरिपरि लाइट
आरजिपी लाउनु बाँकी छ। ल
भनौँ न अझै काम निकै बाँकी छ यहाँ रुमको।
निकै बाँकी छ, तर के छ भने
भाइ हिजो हामीले आफै यहाँ दाइले आफै लाउनु भएको वालपेपर हो नि, राम्रो लाउनु भएको
ए हो,
राम्रो भएन वालपेपर।
नि,
ए म त मान्छे पो आएर लगाइदिएको होला भन्नु खोजेको हो।
कहाँ मान्छे भाइ पत्याएर जे पनि, यो भाइले त जे पनि मान्छे मात्र खोज्छ भन्ने भएछ।
आफै लाउनु भएको हो।
होइन होइन, राम्रो लागेको रहेछ नबिगारिकन।
तिमीलाई थाहा छैन दाइले गर्छ काम भनेर?
अह के थाहा भयो,
रुबी छक्क पर्दै हुनुहुन्थ्यो होइन, बल्ल मलाई घरमा दाइ भयो जस्तो छोरा मान्छे भयो जस्तो लाग्यो अरे कि भुइँमा गएर।
उसले त पत्याएन छ मैले काम गर्छु भनेर।
किन भनेको त पुरा पुरा
होइन मलाई दिदीले नभनेको मलाई त थाहा नै थिएन नि।
मैले त्यो काम गर्छु भन्ने थाहा छैन।
लगाइराख्नु भएको छ क्या दाइले, वालपेपर लगाइरहनु भएको छ, मिलाई मिलाई भन्दैन रुबीले।
मैले आफै लगाएको यो, मैले आफै यो सबै मैले आफै लगाएको।
आफै लगाएको तलैसम्म,
दामी मिलेको रहेछ।
यहाँ मुनिसम्म लगाएको छु, यी मुनिसम्म लगाएको छु टक्कसँगले।
तलैसम्म आफै लगाएको।
दामी छ।
यो टिभीको यो पछाडि यस्तो मिलाउन गाह्रो भयो मेरो बुढोलाई, यहाँ कस्तो मजा कसरी मिलाउनु।
राति कति बजी थियो? 12 बजी थियो होला।
हो, यो काम चाहिँ किन राम्रो भयो भने नि, यो बिट चाहिँ नछोपेको भए नि यो कलर देखिन्थ्यो होइन, सुहाउँदैन थियो।
देखिन्थ्यो, त्यही भएर
धन्न दाइले दिमाग
हो
मैले दाइलाई मैले भनेको बिट छोप्नु भनेर हो, किन भन्नु त मैले यहाँ छोपेर चाहिँ गर्नु है दाइ भनेको थिएँ, त्यही भएर छोपेर
पुर्याउनु भएछ, धन्न दाइले। हो
यहाँ त अलिअलि छोपिएको छैन, त्यो छोडिदिएको।
गर्नु।
होइन, त्यो त फरक परेन, देखेन नि त।
केही छैन, त्यो देखिँदैन, कम्प्युटरले छोप्छ नि त।
ल ल साथीहरू यो भिडियो यहीँ घरैमा कोठैमा लामो भइसक्यो यार।
जाउँ अब,
ल त म पनि निस्किन्छु ल।
ल ल भोलिदेखि आउँछ तिमी? हुन्छ ल
भोलिदेखि कन्टिन्यू आउँछु, अनि 4-5 दिनमा काम सकेर नि।
ल। अनि तिमी काठमाडौँ जान्छौ?
ल अब काम चाहिँ साइड आएको छ बिहेको फोटो स्टुडियोदेखिमा, अनि जानुपर्ने छ।
ल ल ल भाइ अल the best होइन, राम्रोसँग जाऊ, केही पऱ्यो भने मलाई कल गर, म हेल्प
ल दाइ।
जाउँ अब हामी पनि जाउँ जाउँ ड्राइभिङ जाउँ, बेर भयो।
गरिहाल्छु। ल ल हामी ड्राइभिङ जान्छौँ होइन। यतापट्टि हाम्रो भित्र कोठा छ, यो कोठा पनि अब हामीले केही नगरेको किनभने अब हाम्रो घर बन्दैछ, त्यही भएर पनि अब धेरै नगरेको।
ज्याकेट लाउनुहुन्न?
यति चाहिँ अब हामीले युट्युबमा भिडियोकै लागि भए पनि गरे हो क्या साथीहरू। यति भयो भने चाहिँ हामी कोठेमा यसरी भिडियो
अब हामी कोठेमा अब हेर्नु साथीहरू, अब यहाँ दराज होइन, यहाँ टक्कसँग दराज, अनि यहाँनिर त्यो सोपिस आएपछि त सोपिसमा दामी दामी चिजहरू लाग्छ।
लाइटिङहरू बोल्छ
यो मेरो भ्यालेन्टाइन डेको फुल यहाँ राखेको छु मैले हिजो पट्टा ल्याएर, यो भ्यालेन्टाइन डेको फुल हो, हिजो पट्टा ल्याएर अनि राखेको यहाँ।
अन्त। हो सही हो।
यसलाई राख्नु भएन, यहीँनिर राखिदिएको दराजमा।
ल ल ल ल ल ल, सिनेमेटिक हेरौँ यो पछाडि। अहिलेसम्म म तपाईँहरूलाई सिनेमेटिक लास्टमा देखाउँछु म दामी।
जाउँ।
ल।
साथीहरू, अब हामी चाहिँ यहाँनिर आज ट्रायल सेन्टरमा, चाबी लग्नु स्कुटरको। आज चाहिँ हाम्रो यहाँ ट्रायल सेन्टरमा छ हौ साथीहरू। हेर्नु नि, यस्तो यो गचा घुचुक, यस्तो उकालो ओह्रालो, अनि यो 8 घुमाउनु पर्ने छ क्या आज। त्यही भएर हामी चाहिँ आज अब फिल्डमा हाम्रो उता बाटोमा सकियो, अनि अब यहाँ ट्रायलमा भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हामी डाइरेक्ट ट्रायलमा आएको छौँ। यो कलर त हिजै लगाएको होला, कलर लाग्यो सबै यहाँनिर कलर लगाएको लागि गर्नुपर्दो रहेछ। यहाँ कलर लगाइराख्नु भएको छ है, लगाएर रेडी गर्नु भएको रहेछ। पुइँ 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 कराउँदैछ त हौ। के अरे तपाईँ कुदाउनु ल फर्स्टमा, ल म बस्दै गर्छु है। साथीहरू अब चाहिँ गइसक्नु भयो उहाँ गाडीमा। अब आज चाहिँ हाम्रो अस्ति चाहिँ हामीले यस्तो ब्याग सिकेको थियौँ भने त्यस पछाडि यस्तो एल घुमाउन सिकेको थियौँ, यहाँनिर टक्क ल्याएर यहाँ पार्किङ गर्न सिकेको थियौँ। अब आज चाहिँ के सिकाउनुहुन्छ थाहा भएन, अब त्यहाँ भन्दै हुनुहुन्छ होला। अब आज चाहिँ सायद यो 8 घुमाउने होला जस्तो लाग्दैछ मलाई चाहिँ। मेरो विचारमा चाहिँ यस्तो लाने अनि यताबाट यस्तो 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 ल्याएर टक्कसँगले 8 घुमाउने होला जस्तो लाग्दैछ मलाई चाहिँ। अब हेरौँ के रहेछ। जानुभयो, 8मै होला आज सायद, त्यही लाग्यो मलाई। ए उताबाट आउने, यताबाट यस्तो, अनि फेरि यताबाट यस्तो गरेर त्यहाँबाट फेरि उता होला, त्यही लाग्यो मलाई चाहिँ। अब हेरौँ न त। त्यहाँ के भन्दै हुनुहुन्छ खै, कतापट्टिबाट घुमाउनु भन्दै चाहिँ यताबाट होला हौ। यहाँबाट यस्तो जाने, त्यहाँबाट उता जाने, उताबाट यस्तो घुम्ने, त्यताबाट यस्तो घुमेर फेरि यता आएर फेरि यताबाट सट्ट काटेर उता जानुपर्ने होला, मलाई त्यही लाग्यो। अब हेरौँ। रोक्यो त, गाह्रो छ साथीहरू, एकदम स्लो, जति सक्दो स्लो कुदाउनुपर्छ कि, स्लो कुदाउनु हुँदा प्लाट्टै रोकिहाल्छ, हैरान छ। ल अब दाइले कुदाएर आउनुहोस् अनि म जान्छु। एकदम स्लो लानुपर्छ हेर्नु न, एकदम स्लो, जति स्लो गर त्यति राम्रो अरे। यहाँनिर 8 घुमाइसक्नुभयो, अनि 8 घुमाइसकेर अनि यहाँनिर यता ब्याक लग्ने अनि उता अगाडि के पार्किङ गर्ने ठाउँमा सिकाउँदै हुनुहुन्छ। यो चाहिँ पार्किङ गर्ने हो यहाँनिर हेर्नलाई।
हेलो,
अरे के भयो अरे?
घुमा न।
म घुमाइसकेपछि थाहा हुन्छ कतिको गाह्रो रहेछ कतिको सजिलो रहेछ भनेर।
है, गाह्रो हुँदैन, मजा हुन्छ, तर अलिकति दिमागले भ्याउन चाहिँ टाइम लाग्छ अब सिक्न।
अब तपाईँको दिमाग नै नभ्याएको, मेरो झन् भ्याएको।
ल साथीहरू, अब यसले यहाँनिर सिक्दैछ, आज 8 घुमाउँछ अरे यो।
आज 8 घुमाउन आँटेको, 8
लाइसेन्सको लागि त तयारी गर्नु पऱ्यो नि त साथीहरू होइन। यो चाहिँ अब गाडी घुमाउन त अब एकदमै बरु बाइक त धेरै गाह्रो गाडी हेरिकन।
पछाडि त देखिरहेछ, आउँछ
ल
सिट ठिक छ, पुरो दाम त पुरै।
यहाँनिर चाहिँ अब हाम्रो कान्छी पनि अब आज चाहिँ गाडी टक्कसँगले यहाँबाट सरर जाने, यो एट घुमाउने, एट घुमाएर उहाँ माथि लाने, उहाँ माथि लगेर उयो गर्ने। अब हाम्रो चाहिँ आज पहिलो दिन क्या यो एटको चाहिँ, अरू बेला हो भने चाहिँ अब 2 दिन 3 दिन हुन्थ्यो, अलिकति जानिन्थ्यो। अब गाडी कुदाउन त सिधा त कुदाउन आयो नि, अब घुमाउनै आएन भने त गाह्रो हुन्छ, त्यही भएर अब घुमाउन। तर एक अब यहाँ 2 हप्ता 3 हप्ता हुन्छ, 3 हप्तामा त धेरै कुरा जानिन्छ कि भन्ने आश चाहिँ गरेको। अब
अँ आज त एक्सिलेटर पनि काम छ नि।
काम अलि उकालोमा त म भन्छु, अलि क्लोज चाहिँ कम छु।
अहिले चाहिँ क्लोज भयो।
ल अब हाम्रो कान्छी पनि सुहाउनु त सुहाउँदो रहेछ गाडीमा बस्दा।
नबनाउनु न यहाँ।
ल यहाँ हेर्नुहोस् है, अब पुरा यो सुरुमा एकचोटि घुमाएपछि त ठिकै हो, दोस्रोचोटि घुमाउन चाहिँ अलिक गाह्रो हुन्छ। अब भाइले हेल्प गरिदिइहाल्नुहुन्छ टक्कसँगले, यहाँबाट सट्ट घुमाउने अनि जाने पुरा। ल साथीहरू, कन्टिन्यू ब्लग हेर्दै जानु होला। अब यसरी चाहिँ हामी डेली आएर चाहिँ हामी यहाँ मिहिनेत गरिरहेका छौँ। मिहिनेत गरे अनुसारको काम चाहिँ हुन्छ हुँदैन, लाइसेन्स झिक्छ झिक्दिनँ होइन। ए त्यसरी झन् उयो चाहिँ यो रेखा चाहिँ छुनु भएन कि, रेखा छोयो भने चाहिँ फेल हुन्छ नि त, त्यही भएर अब यो ड्राइभिङ सेन्टरमा चाहिँ अब एकदमै मिहिनेत गरेर सिकाउनु हुँदो रहेछ क्या। यो न्यू फोरेन ड्राइभिङले एकदम मिहिनेत गरेर सिकाउनुहुन्छ। तपाईँहरूलाई पनि यदि सिक्न मन छ भने चाहिँ यहाँ आएर यसो ट्रायलहरू दिएर अनि यसो तपाईँहरूले सिक्दा पनि हुन्छ, किनभने एकदम राम्रै छ। अहिलेसम्म चाहिँ अब हामीलाई एकदम राम्रोसँगले सिकाइदिनु भएको छ होइन। त्यस्तो अन्त जस्तो तरिकाले अन्त त कहिलेकाहीँ के कस्तो हुन्छ भने अलिकति बोलीमा राम्रो हुँदैन होइन, अलिकति धेरै झर्किने फर्किने गर्छन् नि त। तर यहाँ त त्यस्तो छैन, यहाँ झर्किनुहुन्न पनि, एकदम राम्रोसँगले इमान्दारपूर्वक कसरी उहाँहरूले सिकाउनु पर्ने त्यो तरिकाले सिकाइदिनुहुन्छ। अब यहाँ हाम्रो कान्छी पुरा टक्कसँगले हेर त, हो घुमाउँदैछ कान्छीले। आमामामा। पुरा हो। ऊ भाइ पनि यिनीहरू सिकेर यिनीहरू सिकाउन बस्नुभएको अरे यहाँनिर। उहाँ भाइ पनि यिनीहरू सिकेर चाहिँ उहाँले चाहिँ यिनीहरू बस्नुभएको अरे क्या सिकाउनलाई। अनि त्यसो गर्दाखेरि यहाँ चाहिँ जागिरको पनि सुविधा रहेछ, सिक्ने अनि यहीँ बस्ने। अब यदि तपाईँहरू पनि सिक्न चाहनुहुन्छ भने चाहिँ यहाँ आउनु होइन, यहाँनिर सिक्न पाउनुहुन्छ। ऊ हाम्रो कान्छीले कुदाइरहेको छ, बिचमा साग रहेछ, साग माडी भयो भने त भरेखेरि खान पाइँदैन। ल हेर्नुहोस् बब्बाल, हाम्रो कविता पनि यसरी गाडीको घुमाउँदैछ है, घुमाउँदैछ। ल हेर्नु त मजाले पुरा उहाँ सम्झाइ सम्झाइ सिकाइदिनुहुन्छ क्या, त्यस्तो आत्तिएर पनि उयो गर्नुहुन्न। पुरा हेर्नु त मजाले दामी तरिकाले। यस्तोमा पनि पुरा कुदाउँदैछ है हाम्रो कान्छी, हेर्नुहोस् है साथीहरू, पुरा त्यसरी पुरा टक्कसँगले पुरा यसरी चाहिँ मजाले कुदाइवरी लिएर जाँदैछ। अब यो भनेको चाहिँ ट्रायल दिनलाई उसले अब ट्राई गरेको हो। आमामा, टक्कसँगले अब त्यहाँ माथि उकाल्छ त्यसले, टक्कसँगले अब पुरा आमा। अब यसले ग्याच्च ब्रेक लाउँछ है त्यहाँनिर, हेर्न सक्नुहुन्छ है टक्कसँगले पुरा मजाले हेर्नु त। त्यसरी चाहिँ सिकिन्छ गाडी, यसरी गाडी यस्तो राम्रो छ। अब त्यहाँ बुझाउनुहुन्छ यहाँको बारेमा, यो यस्तो त्यहाँ त्यस्तो हो। त्यहाँनिर अब त्यो रेखा कति छ, रेखाको बारेमा भनिदिनुहुन्छ कि कहाँ लाइट बल्छ कहाँ रेखा बल्छ भनेर त्यहाँबाट सबै घुमाइदिनु बुझाइदिनुहुन्छ। यो एटको बारेमा बुझाइदिनुहुन्छ सबै। निकै टाढा छ नि हेर्नु त उहाँनिर चाहिँ। अनि मैले यहाँबाट जुम गरेर यो गरेको। ल साथीहरू अब हेर्दै जानुहोस् होइन, अब यो सिक्न एकछिन टाइम लाग्छ, त्यस पछाडि अनि हामी भेट्छौँ। ल यहाँनिर चाहिँ कस्तो लाग्यो, कस्तो लाग्यो?
राम्रै घुम्यो, राम्रै घुम्यो।
हँ? त अनि पुरा गाडीबाट निस्किँदै ढोका त लगाइदिएँ।
होइन, राम्रै घुम्यो भनेको।
अब मलाई के थाहा, त कुदाउनेलाई तँलाई थाहा हुन्छ।
होइन, बिस्तारै घुम्यो कि अलिकति फास्ट भयो, थोरै थोरै फास्ट भयो।
ल पक्डी त। अब फास्ट त छोड त, अब सिक्दै गएपछि आउँछ।
तपाईँले फास्ट कुदाइरहनु भएको थियो, स्लो गरेरलाई चाहिँ अझै जान्नुपर्ने रहेछ भाइ, गाह्रो।
अब त्यो त अब सिक्दै गएपछि थाहा हुन्छ नि। अब अहिले त अब कहाँ जानिन्छ र,
हेर्नु साथीहरू, आज 8 घुमाएको, झन्डै मै घुमेँ,
तै त घुम्ने हो त अनि, तँसँगसँगै गाडी घुम्छ अनि त थाहा हुन्छ।
झन्डै मै घुमेँ। दिमागले पनि नभ्याउने कि त्यो क्लोज ब्रेक
त्यो त बिस्तारै सिकिन्छ होला नि त।
गर्दा गर्दा हैरान हुने रहेछ साथीहरू।
अब सुरुमा एकैचोटि त कहाँ सिकेर आइन्छ त, सुरुमा एकैचोटि सिकेर आइन्छ त।
जस मजै भयो। स्लो चाहिँ लास्टै स्लो के, जति स्लो गऱ्यो त्यति स्लो गर्नुपर्ने, त्यही भएर।
ओ त्यहाँ माथि छ त अर्को माथि स्टेप हो त्यो, त्यही छ त हो त्यो।
अब चाहिँ हामी यहाँ दमक जाँदैछौँ कि साथीहरू, तर बाटो परेर यहाँ भाटभटेनी पनि निस्क्यौँ न, एक दुईवटा सामानहरू पनि हेरौँ भनेर।
आदरणीय ग्राहक महानुभावहरू, नमस्कार।
यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ, यो क्रिसमसको लागि बनाएको रहेछ, यो क्रिसमसको लागि हो यो।
हाम्रो यस भाटभटेनी सुपर स्टोर दमकमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ।
अनि सो यहाँनिर तपाईँहरूले फोटो भिडियोहरू खिच्न सक्नुहुन्छ।
हजुरहरूको सुविधालाई ध्यानमा राख्दै भाटभटेनी सुपर स्टोर दमकले यहाँहरू माझमा विभिन्न सुपथ मूल्य र छुटको सामानहरू लिएर आएका छौँ, जसमा।
अब यहाँनिर चाहिँ पुरा सेल सेल सेलमा चलिरहेको रहेछ, यहाँ हेर्न सक्नुहुन्छ है। अब यहाँनिर चाहिँ हामीले खासमा चाहिँ सजाउने सामानहरू खोजेको थियौँ कि केही पाएनौँ। अब लास्टमा बिस्कुट बोकेर बिस्कुट लिएर जाँदैछौँ लास्टमा।
कसैले सक्छ के अरे यो भाटभटेनी, के अरे भाटभटेनीमा आएर डान्स गर्न?
भाटभटेनीमा
खोइ म्युजिकै बन्द गरिदिए यार, कस्तो कसै बल्ल बल्ल नाचेको म्युजिकै अफ।
खुल्ला त हुनु नि होइन, त्यो पनि छैन, यो पनि छैन, त्यो पनि छैन।
यति साह्रो पनि गर्नु हुँदैन नि। के हो यो?
त्यो खासै मिठो हुँदैन त, खासै मिठो हुँदैन,
खाएको भरे यही मिठो रहेछ भने
काम छैन त्यो। त्यो चाख्दै नचाखेको बिस्कुट के लानु, मिठै हुँदैन त्यस्तो,
त्यही चाख्दै नचाहेको बिस्कुट पो राख्नु लानु त।
मिठो हुँदैन, मिठो हुँदैन त्यो खासै।
कहाँ गयो हो? एउटा डली पनि छ, टलीको डली पनि छ।
आउने त अब चाहिँदैन उहाँ उ गर्नु,
होइन एकदिन घुमौँ न, दुई एक मिनट हेरौँ न।
नजाने भयो भयो, आउनु यता।
यति साह्रो पनि नगर्नु हौ फेरि।
म्युजिक छ हौ साथीहरू यहाँनिर। अब चाहिँ हामीले चाहिँ एक झोला सामान किनेर यहाँबाट निस्किसक्यौँ होइन। सामान चाहिँ एक झोला छैन फेरि, यहाँ बिस्कुटहरू मात्रै छ आयुषको लागि अनि आयुषको बाउको लागि हो सबैभन्दा मेन इम्पोर्टेन्ट। च्यात्नु न अलिक अलिक च्यात्नु न,
त्यत्रो हुँदैन।
लोभी त्यतिको खुवाउनु नच्यातिकन दिनुभएको। ल साथीहरू, अब हामी निस्केको, अब सिधै घर जान्छौँ। म चाहिँ घर आइपुगेँ साथीहरू होइन। अनि यहाँ मेरो छोरो चाहिँ हेर्नु आउने बित्तिकै अब थालिहाल्यो। के हो पारा?
डिफ्रेन्स हेर्दैछु, स्क्याम गरेन नि भनेर हेर्दैछु।
किन?
हेर्नु है, ए अहिले एउटा ह्याक आएको छ कि यो भित्र जति साइज हुन्छ नि, यहाँ बाहिर नि त्यति नै साइज हाल्छन् अरे क्या। यहाँ बाहिर हेरौँ है अब।
अहिले हुँदैन त्यस्तो, यति डबल साइज मात्रै हुन्छ। हो डबल साइज नै हो त नि,
ठ्याक्कै।
होइन यसको साइज।
त्यही त, यही साइज हो ठ्याक्कै।
अँ नि त्यही हो त अनि। कस्तो छ?
अस्ति त त्यहाँ त्यस्तो मिलेन भने, ठ्याक्कै मिलेन भने चाहिँ फाइन लाग्छ।
ए कस्तो भयो? हेर्नु न यहाँ बिस्कुटको परिकार पनि यो एउटा, यो एउटा होइन, ऊ त्यो एउटा, ऊ त्यो बट्टाको एउटा, यो भयो। अनि मासु पनि थियो, यहाँ मासु पनि छ। यसलाई डस्टबिनमा हाल। यो पनि हाम्रो चार्ली चाहिँ माथि कराएको कराइ छ, जाउँ न भुइँमा सुसु गर्नु भनेको नआउनेहरू। अनि बाल्नु बस भनेर छोडिदिएको, हामी पलाउँदैछौँ। ल ल ल, अब म चिया पकाउँछु साथीहरू, अनि चिया र बिस्कुट खाने हो। अब बिस्कुट ल्याएको छ यहाँ टन्नै, चिया र यो बिस्कुट खाने।
यसको चाहिँ यत्रो डब्बा ल्याउनु पर्थ्यो।
थिएन, यत्रै थियो।
यत्रो हुन्छ त।
खै मैले जत्रो भेटेँ त्यत्रै ल्याएँ। खाऊ न। ए मलाई अब चाहिँ मैले चिया पनि पकाइसकेँ होइन।
2 केजीको हुन्छ।
अब म चिया पनि हाल्नु पर्यो। यस्तो दामी बाक्लो दुधको चिया पकाइसकेको छु। अब चिया सिया खान्छु ओर्छु, अनि त्यस पछाडि खाना पकाउँछु होइन। अनि हिजोको धुलोले होला यताउति सरसफाइ गर्दा धुलोले गर्दा अलिक घाँटी पनि बसे बसे जस्तो भइरहेछ। अब चिया सिया खाएर म खानासाना बनाउँछु साथीहरू होइन। अब हजुरहरूलाई रुम कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि के कस्तो भयो सबैजनाले यसो हेरेर कमेन्ट गरिदिनु, माया गरिदिनु। अब यसो सरसल्लाह दिनु, के राख्दा ठिक हुन्छ, के के लगाएर यसो डेकोरेसनहरू गरौँ, त्यो तपाईँहरूले भनिदिनु। अब आजलाई यति नै, अब भेटौँला हामी नेक्स्ट ब्लगमा। सो बाई बाई सबैजनालाई, बाई आयुष।
बाई।